विश्वको सबैभन्दा कान्छो मुलुक दक्षिण सुडानमा आन्तरिक जातीय द्वन्द्वका कारण विस्थापित भएकाहरूको सुरक्षामा संयुक्त राष्ट्रसंघ अन्तर्गत 42 मुलुकका सुरक्षाकर्मी परिचालित छन्। शरणार्थी शिविरमा रहेका विस्थापित सुरक्षाको प्रमुख जिम्मेवारी भने सशस्त्र प्रहरी बल नेपालको जिम्मामा छ।
सन् 2011मा सुडानबाट अलग भएपछि नै दक्षिणी सुडान न्युर र डिन्का बीचको जातीय द्वन्द्वले थला परेको छ। अहिले डिन्का जातिले सत्ता चलाइरहेको छ। अल्पमतमा रहेको न्युर सत्ता पक्षबाटै असुरक्षित भएपछि त्यस्ता पीडितहरूलाई संयुक्त राष्ट्रसङ्घले शिविरमा राखेको छ। राजधानी जुबा र वाउमा गरेर चारवटा क्याम्पभित्र 1 लाखभन्दा बढी आन्तरिक शरणार्थी बसिरहेका छन्। ती शिविरको बाहिरी घेराको सुरक्षा विभिन्न देशका सेनाले लिए पनि भित्री अर्थात् शरणार्थीहरूको सुरक्षाको प्रमुख जिम्मेवारी भने सशस्त्र प्रहरी बललाई दिएको छ। शरणार्थी बीच नै हुन सक्ने झगडादेखि दैनिक शान्ति सुरक्षाको जिम्मेवारी संयुक्त राष्ट्रसङ्घले सशस्त्र प्रहरीलाई दिएको हो। द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ आह्वान गरेको पहलमा नेपाली सुरक्षाकर्मीले पनि साथ दिएका छन्। दक्षिण सुडानमा आन्तरिक द्वन्द्वले विस्थापित भएर शरणार्थी बनेकाहरूको सुरक्षा त्यसरी एउटा उदाहरण हो। वाउ राज्यमा शरणार्थीको सुरक्षार्थ खटिएका घानाका प्रहरीबाटै असुरक्षा भएपछि उनीहरूलाई मिसनबाटै हटाएर त्यसको जिम्मेवारी पनि नेपालको सशस्त्र प्रहरी बललाई थपिएको छ। प्रहरीको भूमिकामा दक्षिणी सुडानमा रुवान्डाका प्रहरी पनि छन्, तर नेपाली सशस्त्र प्रहरी बलले उत्कृष्ट पुरस्कार पाइसकेको छ।
लगभग 35,000को हाराहारीमा यहाँ आइडिपिजहरू आएर बसेका छन् भने रुवान्डा टूले लिएको जिम्मेवारी भनेको सानो छ, उनीहरू पिओसी 1 हो, त्यहाँ जम्मा 10,000 मात्र छ। एक त अब हाम्रो जिम्मेवारी उनीहरूको भन्दा त्यसै पनि बढी देखिहाल्यो। धेरै मान्छे भएको ठाउँमा धेरै लफडा हुन्छ, धेरै चाहिँ रूपमा परिचालन हुनुपर्ने हुनसक्छ, हाम्रो मान्छेहरू धेरै मोबिलाइज गरिरहनु पर्ने हुन्छ, क्युआरटी धेरै टाइम टाइममा मुभ भएको हुनसक्छ, एउटा त्यो देखियो। अरू जिम्मेवारी भनेको लगभग अब युनाइटेड नेसनले दिएको म्यान्डेटेड टास्कमा एफपियूको सबैको एउटै हो। अब त्यही आइडिपीहरूको सङ्ख्याले नै अलिकति निर्धारण गर्छ।
र हामीले चाहिँ अपरेसनली सपोर्ट गर्नुपर्ने कुराहरूमा चाहिँ राम्रो तरिकाले सपोर्ट गरिरहेका छौँ। त्यही भएर चाहिँ नि युनिट सक्सेस भएको हो। यो लास्ट क्वार्टरमा चाहिँ एउटा हाम्रो चाहिँ नि इन्सपेक्सन भएको थियो, त्यसमा पनि हाम्रो बेस्ट रिजल्ट आएको छ।
दुईवटा मिसनलाई चार भागमा विभाजन गरेर सशस्त्र प्रहरी बलका 320 जना अहिले दक्षिण सुडानमा तैनात छन्। सशस्त्रको भूमिकाका कारण संयुक्त राष्ट्रसङ्घले सङ्ख्या थप गर्ने प्रस्ताव अगाडि बढाएको छ।
The Ghanaians had to pull out quickly. This had nothing to do with them not being able to offer the protection they needed. No. But when they pulled out, still the NEP FPU came in quickly, stood in the gap, and have continued to advance the protection that UNMISS is expected of. Since the creation of that POC, there has not been any gap. UNMISS has not been found wanting in terms of offering protection.
दक्षिणी सुडानमा मात्रै शान्ति मिसन अन्तर्गत 42 देशका सुरक्षाकर्मी परिचालित छन्। ती देशसँगको सम्बन्ध बलियो बनाउन मुलुकको प्रतिष्ठान कायम राख्न नेपाली मिसनले यस्तै भूमिकाको अपेक्षा अन्यत्र पनि गरिएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, दक्षिण सुडान।